मोरङको कटहरी गाउँपालिका टकियामा एउटा ठूलो गाई फार्म छ। त्यो हो ग्रीन यार्ड एग्रो कृषि फार्म। यस फार्ममा 105वटा उन्नत जातका दोहुना गाई छन्। होलिस्टिन जात गाईका 50 बढी बाछा बाछी छन्। यही फार्ममा केही ब्याउने अवस्थाका गाई छन् भने केही ब्याएका त केही दुधालु गाईले यो फार्म भरिएको छ। कोभिडको महामारीपछि सुरु भएको यो गाई फार्ममा आधुनिक प्रविधिको प्रयोग गरिएको छ। दुध उत्पादनमा यान्त्रिकरण भएको यो आधुनिक गाई फार्म हो। ग्रीन यार्ड एग्रो कृषि फार्ममा गाईको वासस्थान र गोठबाटै यान्त्रिकरण र आधुनिक प्रविधिको प्रयोग गरिएको छ। सामान्यतया गाईका लागि बाँधेर राख्ने गोठ र खुल्ला प्रणालीको गोठ प्रचलनमा छ। यान्त्रिकरणमा अब्बल हुन खोजेको यो फार्ममा खुल्ला गोठको अवधारणा अपनाइएको छ। यस्ता गोठमा गाईहरू स्वतन्त्र हुन्छन् र गाईले आराम महसुस गर्छन्। स्वतन्त्रता र आरामले गाईको दुध उत्पादनमा समेत सकारात्मक प्रभाव पार्दछ। नबाँधिकन राखिने गोठमा गाईलाई आराम गर्ने ठाउँ त छ नै, घाम ताप्न र हिन्डुल गर्नका लागि छानो बिनाको खुल्ला ठाउँ पनि बनाइएको छ। गोठमा गर्मी या जाडो महसुस भए गाईहरू आफै छानामुनि जाने गर्दछन्, जहाँ गर्मीबाट बच्नका लागि पंखाको व्यवस्था गरिएको छ।
गाईलाई चाहिँ नयाँ प्रविधि अनुसार गर्ने भन्ने हिसाबमा जाँदाखेरि हाम्रो यो मल्टिनेसनल कम्पनी डिलेबल कम्पनीको हाम्रो यो फुल्ली अटोमेटिक मिल्किङ पार्लर हो। यसमा गाई यहाँ इन्ट्री हुने बित्तिकै हाम्रो बडी सर्च गर्छ, उसको कानमा एउटा ट्याग लागेको हुन्छ, त्यो ट्याग इन्ट्री हुने बित्तिकै यहाँ डिस्प्ले हुन्छ हजुरको, त्यसको नम्बर इन्ट्री हुन्छ, डिस्प्ले हुन्छ। त्यसमा चाहिँ त्यो गाईको चाहिँ मिल्किङ सुरु भएपछि उसको चाहिँ कति दुध दियो भन्ने कुरा सबै त्यसमा रेकर्ड हुन्छ। बिहान कति दियो, बेलुका कति दियो र यसको चाहिँ पिरियडभरि वर्षभरिको दुधसम्म एउटा इन्डिभिजुअल गाईको रेकर्ड हुन्छ र हामीले उता प्रिन्ट आउट पनि गर्न मिल्छ। र यो फुल्ली अटोमेटिक मेसिनमा चाहिँ हामीले दुध दुहुन सुरु गरिसकेपछि हजुरको 7 मिनटमा यसले दुध दुहिसक्छ र दुध दुहुने बित्तिकै यो तल खुद्रुकै आफै झर्छ। र यो फुल्ली अटोमेटिक मेसिनको चाहिँ सबभन्दा राम्रो पक्ष भनेको गाईलाई दुध सजिलो दुहुनलाई सजिलो बनाउने र यसको चाहिँ मसाज किसिमको उसले गरिदिन्छ र अनि गाईलाई कुनै पनि नरम तरिकाले दुध दुहेर उसलाई 7 मिनटमा डेलिभरी गरिदिने एउटा सिस्टम। यो हाम्रो यो सबै सिस्टममा छ सर। यहाँबाट गइसकेपछि दुध एकै ठाउँमा त्यहाँ कलेक्सन हुन्छ, त्यहाँ एउटा फिल्टर सिस्टम छ, त्यसपछि पाइपबाट भित्र हाम्रो बिएमसी भनेको हाम्रो चाहिँ चिस्यान केन्द्रमा त्यहाँभित्र ट्याङ्की छ, त्यो ट्याङ्कीमा गएर जम्मा हुन्छ, त्यहाँ चाहिँ चिस्यान केन्द्रमा उसले चिसो भएर दुध बसेको हुन्छ हजुर। सिधै भित्र यो सानो ट्याङ्कीबाट चाहिँ भित्र चिस्यान केन्द्रमा ठुलो ट्याङ्की छ, त्यो ट्याङ्कीमा चाहिँ गएर त्यहाँ बस्छ। त्यसैमा हामीले त्यसलाई चिसो बनाएर बिएमसी भन्छ हजुरको, बल्क मिल्क कुलर हो त्यो, त्यसमा चाहिँ राखेर अनि त्यसैमा अटो चिसो हुने सिस्टम छ त्यसमा।
विराटनगरको दरैया बस्तीमा अर्को यस्तै प्रकृतिको कृषि फार्म छ, बन्जरा एग्रो कृषि फार्म। यो फार्ममा पनि दुध उत्पादनका लागि आधुनिक प्रविधिको उच्चतम प्रयोग गरिएको छ। 150 भन्दा बढी दोहना गाई भएकाले यो गाई फार्ममा यान्त्रिकरणको प्रयोगलाई जोड दिएको छ। यहाँ पशुलाई स्वच्छ पिउने पानी उपलब्ध गराउन ट्याङ्कीबाट सफा पानी सिधै पशुले खाने पिउने डुँडमा ल्याउने व्यवस्था मिलाइएको छ। गाईको उमेर अनुसार र अवस्था अनुसार गोठ र बस्ने खुल्ला ठाउँको व्यवस्था गरिएको छ। साना बाछा बाछी बस्ने ठाउँ, गर्भधारण हुने समय भएका गाई, गर्भधारण भएका गाई बस्ने अलग अलग ठाउँ र गोठ बनाइएको छ। गाईलाई आवश्यक परेको बेला स्वचालित स्विङ ब्रसको माध्यमबाट शरीरको फोहोर हटाउने र चिलाइ मार्ने व्यवस्था पनि गरिएको छ। यस्तै भर्खरै ब्याएका, ब्याएको केही महिना भएका र ब्याउने बेला भएका गाईको वर्गीकरण गरी बस्ने व्यवस्था मिलाइएको छ। यसले गाईको खानपानमा ध्यान दिन सहज भएको छ।
फिडको कुरा आउँछ। अब यो बल्कमा फिड हामी दिनमा झन्डै 5000 किलो जति फिड मिक्स गर्छौँ। अब यो हातले गरेर सम्भवै छैन। त्यसको लागि एउटा बल्क मिक्सिङ मेसिन छ, TMR भन्छ। त्यसको सुविधाले हामी त्यसमा घाँस, साइलेज, कन्सन्ट्रेट फिड र त्यसलाई चाहिने सबै मिनरल हालेर मिक्स गरेर गाईलाई हामी मेसिनले नै चलाउँछौँ भने मेसिनले नै लोड गर्छ, मेसिनले नै मिक्स गर्छ त्यसलाई, होइन? अनि मेसिनले नै ट्र्याक्टरको थ्रुबाट सरर ट्र्याक्टर चलाउँदै जानुहोस्, त्यो साइडबाट गाईहरूलाई त्यो फिड पस्किँदै जान्छ भनौँ न, होइन? भनेपछि त्यो अटोमेसनपट्टि अथवा मेकानाइजेसनपट्टि गयो। अनि दुध हामी सबै मिल्किङ चाहिँ मेसिनबाट गर्छौँ, हाम्रो म्यानुअल मिल्किङ हुँदैन। त्यो गर्दाखेरि अब दुई तिनवटा कुरा हुन्छ, एउटा काम चाँडो हुन्छ, अर्को कुरा चाहिँ हातको जुन हामीले हातले गाईले छोयौँ भने त्यो दुधमा जुन कन्टामिनेसनको प्रब्लम हुन्छ त्यो पनि एलिमिनेट भएर जान्छ।
आधुनिक गाई गोठमा तीनवटा प्याकेजमा यान्त्रिकरण गर्न सकिन्छ। दुध दुहुन र भण्डारणका लागि मिल्क पार्लर र गोठ सफा गर्नका लागि स्लरी र स्क्यापर। गाईलाई चाहिने हरियो घाँस काट्न औजारहरू प्रयोग भएको पाइन्छ। हरियो घाँस, साइलेज, मिनरल र आवश्यक पौष्टिक तत्त्व मिसाउनका लागि मेसिनको प्रयोग भइरहेको छ। ग्रिन यार्ड र बन्जरा दुवै फार्ममा मेसिनको माध्यमबाट गाईको आहारा तयार हुने गर्छ। गाईको आहारा तयार गर्ने र मिक्सिङ गर्ने यन्त्रलाई बल्क मिक्सिङ मेसिन भनिन्छ। यसका साथै पशुलाई पोसिलो आहारको व्यवस्था गर्न यस फार्ममा हरियो घाँसलाई संरक्षण गरी तयार गरिएको साइलेज खुवाउने गरिन्छ। साइलेज बनाउन सर्वप्रथम मेसिनको सहयोगले घाँसलाई टुक्रा बनाइन्छ। हरियो घाँसलाई बङ्करमा राखेर निश्चित मापदण्ड र समयसम्म राखेपछि साइलेज तयार हुन्छ।
हाम्रो टिएमआरबाट खाना दाना हामीले दिने गर्छौँ। टिएमआरमा हामीले भुसा, साइलेज, त्यसमा चाहिने दाना अनि मिनरल सबै एकैचोटि मिसाएर चाहिँ मेसिनद्वारा हामीले चाहिँ त्यहाँ हाल्ने गरेका हुन्छौँ। यो दुध दुहेर चाहिँ त्यहाँ पठाउने बित्तिकै खाना रेडी हुन्छ, उनीहरूले खाएर मजाले चाहिँ बसेका हुन्छन्।
नेपालमै पहिलो पटक ग्रिन यार्ड एग्रो कृषि फार्मले पूर्ण स्वचालित मिल्क पार्लरको स्थापना गरेको छ। बजारमा विभिन्न कम्पनीका यस्ता मिल्क पार्लरहरू पाइन्छन्। अटोमेटिक मिल्क पार्लरमा यन्त्रको माध्यमबाटै दुध दुहुने काम हुन्छ। विदेशमा गाई दुहुन मेसिनको प्रयोग हुन्छ रे भन्ने सुनेका हाम्रा लागि नेपालमै त्यस्ता स्वचालित मेसिनहरू अहिले प्रयोग हुन थालिसकेका छन्। ग्रिन यार्ड एग्रो फार्मले पूर्ण स्वचालित मेसिनको प्रयोग गर्दै आएको छ भने बन्जरा एग्रोले सेमी अटोमेटिक पार्लर सञ्चालनमा ल्याएको छ। पूर्ण स्वचालित अटोमेटिक मिल्क पार्लरमा एकैपटकमा धेरै पशुहरूको दुध दुहुन सकिने र दुहेको दुधलाई फिल्टर गरी पाइपलाइनबाटै सिधै भण्डारण वा चिस्यान कक्षसम्म पुर्याउने व्यवस्था हुन्छ। चिस्यान कक्षमा सङ्कलन भएको दुध आवश्यकता अनुसार बजारमा लैजान सकिन्छ। गाईको गोठ सफा गर्नका लागि स्लरी र स्क्यापर जस्ता मेसिनको प्रयोग हुन थालेको छ। स्क्यापर मेसिनले गाई जहाँ उभिन्छ, जहाँ बस्छ त्यहीँबाट आफै सोहोरेर गोबर सङ्कलन गर्ने ठाउँसम्म पुर्याउँछ। स्लरी मेसिनले मूत्र र गोबरलाई छान्ने काम गर्छ। छानिएको तरल पदार्थ त्यहाँबाट ट्याङ्कीमा जान्छ। थिग्रिएको ठोस पदार्थ मलको रूपमा बाहिर जान्छ। झोललाई ट्याङ्कर मार्फत खेतमा सिधै हाल्न सकिन्छ। थिग्रिएको मललाई भने प्याकेजिङ गरेर बेच्न सकिन्छ र खेतबारीमा समेत सिधै हाल्न सकिन्छ।
त्यो अटोमेटिक म्यानुअल स्क्र्यापरले काम गर्छ। त्यो भनेको के भन्दाखेरि गाई जहाँ उभिन्छ, जहाँ बस्छ, त्यहाँबाट जति पनि गोबर निस्किन्छ त्यो स्क्र्यापरले आफै सोरेर उतापट्टिको जुन कलेक्सन च्यानल हुन्छ त्यहाँ डिपोजिट गर्छ। त्यसबाट हाम्रो ट्याङ्क छ, ट्याङ्कमा जान्छ। ट्याङ्कमा गएपछि त्यसमा चाहिँ म्यान्युर सेपरेटर हुन्छ, हजुर। त्यो सेपरेसन गर्दाखेरि एकापट्टि चोक्टा एकापट्टि झोला आउँछ, होइन? अनि झोला चाहिँ हामीले ट्याङ्करमा हालेर खेतमा सिधै हाले भयो। चोक्टालाई चाहिँ कि त गाईको बेडिङ बनाउन सकियो, जुन चाहिँ एकदमै राम्रो कुरा हो, विदेशतिर सबैले त्यो गर्छ। त्यो भएपछि गाईको कम्फर्ट लेभल बढ्छ। होइन भने त्यसलाई तपाईँले मलको रूपमा खेतहरूमा युज गर्नुभयो अथवा त्यसलाई तपाईँले अझै प्याकेजिङ गरेर as a manure, dry manure बेच्न पनि मिल्छ।
दुध उत्पादनमा प्रयोग भइरहेको प्रविधिले जनशक्ति व्यवस्थापनमा सहज भएको छ। यी आधुनिक फार्महरूमा बाछाबाछी उत्पादनमा पनि उन्नत प्रविधि प्रयोग हुन्छ। सेक्स्ड सिमनको प्रयोग गरी ब्रिडिङ गरिने प्रविधिका कारण अहिले 90% बाछी मात्रै जन्माउन सकिन्छ। सेक्स्ड सिमन ब्रिडिङ प्रविधि ग्रिनयार्ड एग्रो फार्ममा पनि प्रयोग भइरहेको छ। यो प्रविधिका लागि तरल नाइट्रोजन र सिमेन कन्टेनर राखेको यो फार्मलाई ब्रिडिङमा प्रदेश सरकारले समेत सहयोग गरिरहेको छ।
इन्भेस्टमेन्ट धेरै छ यतापट्टि। अब गर्ने टाइममा चाहिँ हामीले अब सब्सिडीहरूमा पनि हामीले अलिअलि पाएको हो, नपाएको होइन। गभर्मेन्टबाट इन्ट्रेस्ट सब्सिडी चाहिँ पाएको थियौँ, तर अब कुनै पार्टमा पायौँ, कुनै पार्टमा पाइनौँ। सबै फुल्ली त्यसको लागि पनि एकदम गभर्मेन्ट डकुमेन्टेसनहरूदेखि लिएर अब सिधै फिल्डमा आएर हेर्दाखेरि त अब राम्रै देखिन्छ, तर अब डकुमेन्टेसन गराउँदाखेरि अब त्यो अलिक हेक्टिक प्रोसेसमा जानु पऱ्यो। अब होला उहाँहरूको पनि त्यो सर्टेन टाइममा जानु पर्ला, तर अब कोही कोही मान्छेले गर्दाखेरि बिग्रेको कारणले everybody has to go through it भन्ने जस्तै भयो हुन्छ नि।
नेपालमा अहिले 30 लाख घर परिवार दुध उत्पादनमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संलग्न छन्। तीमध्ये 12 लाख परिवारले घरायसी प्रयोजनका लागि दुध उत्पादन गर्दै आएको तथ्याङ्क पशुपक्षी विकास मन्त्रालयसँग छ। 18 लाख परिवारले घरायसी उपयोग र बिक्री दुवै गर्दछन्। 5 लाख परिवार भने दुध बिक्रीका लागि भनेर दुध उत्पादन गर्दै आएको तथ्याङ्कले देखाउँछ। 4000 जति किसान व्यावसायिक र यान्त्रिकरणमा गएको मन्त्रालयको तथ्याङ्क छ। कोशी प्रदेशमा पनि किसानलाई लक्षित गरी अभियानहरू चलाइएको छ।
प्रदेश सरकार स्थापना भएदेखि पशुपन्छीतर्फ प्रदेश सरकारले पशुपालनलाई व्यवसायीकरण गर्नका लागि पशु उत्पादन, पशु आहारा, पशु स्वास्थ्य र बजारीकरण यी चारवटा कुराहरूलाई चाहिँ मेन पिलरको रूपमा लिएर कार्यक्रम सञ्चालन गरिरहेको छ। र यही पशु उत्पादन अन्तर्गत गाई पालनलाई व्यवसायीकरण गर्ने, व्यवसायीकरण गर्नका लागि फार्म स्थापनालाई सहयोग पुर्याउने, फार्ममा आवश्यक पर्ने दुध दुहुने मेसिन, मिल्किङ पार्लर, आहारालाई चाहिँ सहज ढङ्गले खुवाउन प्रयोग गर्ने टिएमआर मेसिन र यो मुख्य दुध उत्पादनको लागत बढी हुने भनेको आहारा भएको र आहारालाई कम गर्न सक्दा कृषकले कम लागतमा दुध उत्पादन गर्न सक्ने देखिएकोले साइलेज प्रवर्धन कार्यक्रमलाई पनि प्राथमिकतामा लिएर यस प्रदेशमा कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। अब यो दुधको क्षेत्रमा स्रोत केन्द्र स्थापना गर्ने, उन्नत जातका बाछीहरू बाहिरबाट ल्याउनु नपरोस् भन्ने उद्देश्यले स्रोत केन्द्र स्थापना गर्ने कार्यक्रम पनि सञ्चालनमा छ।
पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय कोशी प्रदेशको आर्थिक वर्ष 2078-79 को वार्षिक प्रगति विवरण अनुसार कोशी प्रदेशमा दुधका लागि 5,10,032वटा गाई पालिएका छन्। पालिएका गाईबाट कोशी प्रदेशमा दैनिक 2,97,920 लिटर दुध उत्पादन हुँदै आएको छ। कोशी प्रदेश सरकारले दुधको उत्पादन वृद्धिका लागि यान्त्रिकरणमा जोड दिँदै आएको छ। यसका लागि सरकारले अनुदान समेत उपलब्ध गराउने नीति अघि सारेको छ।
यान्त्रिकरणमा चाहिँ एउटा अब हामीले त्यो फार्मलाई नै त्यसलाई चाहिँ अलिकति चाहिँ सुदृढीकरण गर्नको लागि अलिकति आधुनिक खालको चाहिँ फार्महरू बनाउनको लागि फार्म गोठ निर्माण सुधारमा पनि हामीले चाहिँ अनुदान सपोर्ट कार्यक्रम गर्छौँ भने फार्मलाई चाहिँ यान्त्रिकरण आधुनिकीकरण गर्नको लागि फार्ममा चाहिने विभिन्न खालका चाहिँ आधुनिक उपकरणहरू जस्तै चाहिँ दुध दुहुने मेसिनदेखि लिएर होइन, अनि पशु आहार दानाको लागि चाहिँ चाहिने उपकरणहरू त्यसमा पनि सहयोगहरू गर्ने गरिन्छ। कृषि व्यवसाय प्रवर्धन अनुदान ऐन र नियमावली भनेर अलरेडी त्यो चाहिँ स्वीकृत भइसकेको छ। त्यसैकै आधारमा त्यसैलाई नै टेकेर हामीले चाहिँ यो कार्यक्रम स्वीकृत भइसकेपछि चाहिँ त्यसको चाहिँ सूचना आह्वान गर्छौँ। अनि त्यसपछिबाट अब सम्बन्धित चाहिँ क्राइटेरिया पुगेको चाहिँ फार्म अथवा निवेदकहरूबाट चाहिँ त्यसको चाहिँ निवेदन लिइसकेपछि त्यसलाई चाहिँ हामीले चाहिँ मूल्याङ्कन गरेर छनौट गर्छौँ र त्यही अनुसारको चाहिँ उपयुक्त फार्महरूलाई चाहिँ ती कार्यक्रमहरू हामीले चाहिँ दिन्छौँ।
उन्नत नस्ल तथा प्रविधिको प्रयोगले धेरै उत्पादन भएको दुधबाट धुलो दुध समेत उत्पादन गर्न थालिएको छ। यसले मिल्क होलिडेको समस्या समाधान गर्ने प्रदेश सरकारको योजना छ। कोशी प्रदेशमा पनि अहिले धुलो दुध कारखाना निर्माण भइरहेका छन्। प्रदेश सरकारको सहयोगमा स्थापना भएका धुलो दुध कारखानाका कारण दुध उत्पादनको माग दिनदिनै बढ्दो छ। बढ्दो मागलाई पूरा गर्न यान्त्रिकरणमा जोड दिँदै दुग्ध उत्पादनमा प्रदेशलाई आत्मनिर्भर बनाई किसानलाई व्यवसायीकरण गर्न प्रदेश सरकारले आफ्ना योजना, नीति तथा कार्यक्रमहरूलाई अगाडि सारेको छ।
प्रदेश सरकारले पशुपालनलाई लक्षित गरेर पशुपालनबाट दुध, मासु र ऊनको उत्पादन बढाउने, यसको गुणस्तर कायम गर्नको लागि सहयोग गर्ने र प्रशोधित दुग्धजन्य, मासुजन्य र ऊनबाट तयार हुने जुन स्थानीय परम्परागत चाहिँ सामग्रीहरू छन् तिनीहरूको प्रवर्धन गर्ने गरी दुध उत्पादनमा जोडिनुभएका संस्थागत किसिमले काम गर्नुभएका दुग्ध उत्पादक किसानहरूलाई नगद अनुदान दिने व्यवस्था गरिएको छ। मासुको लागि चाहिँ भैँसी, राँगा अनि यो बाख्रा, बङ्गुर र पङ्क्षीहरू, स्थानीय पङ्क्षीहरू पालनको लागि व्यवसाय विस्तार गर्ने र त्यसको प्रशोधनको लागि सहयोग गरिएको छ। यसमा पनि विशेष गरी यी राजमार्गहरू, लोकमार्गहरू र स्थानीय जुन सडक सुविधा भएका क्षेत्रहरूमा बृहत्तर दुध उत्पादन र यो मासुको लागि बाख्रा पालनलाई चाहिँ विशेष जोड दिने किसिमको नीति, कार्यक्रम र बजेट कार्यान्वयन भएको अवस्था छ।
प्रदेशको समृद्धिको आधार पशुपालनलाई व्यवसाय तथा प्रविधि मैत्री बनाई दुध तथा दुग्धजन्य वस्तुको उत्पादन तथा बजारीकरणमा जोड दिनु अहिलेको आवश्यकता हो।